के तपाईलाई थाहा छ यो वर्ष तीजमा सार्वजनिक भएका तीज गीत मध्ये सबैभन्दा बढी चर्चा बटुलेका वा सबैभन्दा धेरै हेरिएका तीजका गीतहरू कुन कुन हुन्? आजको रंगमञ्च विशेषमा यो वर्ष सबैभन्दा बढी हेरिएका तीज गीतहरूको चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तीज पर्व सकिसकेको छ, अब दशैं अर्थात् तिहार आउने क्रममा छ। यस वर्षको तीज साङ्गीतिक हिसाबले चर्चा परिचर्चाको पर्व पनि बन्यो। एकातिर विष्णु माझीले ल्याएको गीतमा दर्शक श्रोताले मौलिकताको गुण भेटे भने अर्कोतिर तीज गीतमा अश्लीलता र विकृति मिसिएको भन्ने आरोपहरू पनि सामाजिक सञ्जालहरूमा थुप्रै आए। तीजलाई लक्षित गर्दै यस वर्ष करिब 300 भन्दा बढी गीतहरू रिलिज भएको बताइन्छ। तीमध्ये कमैले मात्र दर्शक श्रोताको मन जित्न सफल भए। यस वर्षको तीजमा युट्युबमा धेरै हेरिएका केही गीतको चर्चा गर्दैछौँ। यो पटक सबैभन्दा बढी चर्चामा आएको तीजको गीत हो विष्णु माझीको आइना आमा यो तीजैमा। भदौ 8 गते सार्वजनिक भएको यो गीतलाई अहिलेसम्म झन्डै 1 करोड 70 लाख पटक हेरिसकिएको छ। विष्णुकै श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत रहेको गीत टिकटक र रिल्समा समेत खुबै चर्चा बटुल्यो। यसले हजारौं प्रतिक्रिया पनि प्राप्त गरेको छ। दर्शक श्रोताबाट निकै प्रशंसनीय यो गीतलाई 24 घण्टामा 15 लाख पटक हेरिएको थियो, जुन युट्युबमा नेपाली गीतको रेकर्ड नै हो। यसमा आशिष अविरलको एरेन्ज छ। ललिता पौडेलको फिचर्स रहेको गीतको भिडियोमा मौसम हिमालीको कोरियोग्राफी रहेको छ। त्यसैगरी दोस्रो नम्बरमा सबैभन्दा बढी हेरेको तीजको गीत हो पशुपति शर्माको मैलोरी। पशुपति शर्मा र प्रिया भण्डारीको स्वरमा रहेको यो गीतलाई युट्युबमा करिब 70 लाख पटक हेरिसकिएको छ। शब्द र सङ्गीत गायक शर्मा स्वयंको हो भने एरेन्ज विश्वास नेपालले गरेका छन्। मौसम हिमालीको कोरियोग्राफी एवं निर्देशक रहेको भिडियोमा पशुपति शर्मा र जुना विश्वकर्माको नृत्य देख्न सकिन्छ। शान्तिश्री परियारको तीज काली पसौकी यो वर्ष तेस्रो सबैभन्दा बढी हेरिने तीज गीतमा परेको छ। शान्तिश्री परियारको स्वर समावेश यो गीतलाई युट्युबमा करिब 66 लाखभन्दा बढी पटक हेरिएको छ। यसमा प्रेम सापकोटा सानुको शब्द र सङ्गीत छ भने विनोद बाजुरालीले एरेन्ज गरेका हुन्। जेरी भण्डारीको निर्देशन रहेको भिडियोमा स्मारिका ढकाल र जोन बम ठकुरी छन्। सुरुमा खुबै चर्चा बटुलेको समीक्षा अधिकारीको बलिलाई पनि यो पटक धेरै हेरिने तीज गीतमा परेको छ। विमल अधिकारीको शब्द तथा सङ्गीत रहेको गीत बलिले यस वर्ष युट्युबमा धेरै हेरिने तीज गीत मध्येमा पर्दछ। समीक्षा अधिकारीको स्वरमा रहेको यस गीतलाई अहिलेसम्म 55 लाखभन्दा बढी पटक हेरिसकिएको छ। टिकटक र रिल्समा समेत निकै रुचाएको यो गीतको कम्पोज र कोरियोग्राफीको प्रशंसा पनि धेरै भएको छ। यसैगरी एलिना चौहानको मन परेको मान्छे तीज गीत यो वर्ष सबैभन्दा बढी हेरिने तीज गीत मध्येको 5औं नम्बरमा छ। एलिना चौहानको स्वर समावेश गीत मन परेको मान्छेमा नेत्र अर्यालको शब्द र दीपक शर्माको सङ्गीत छ। यो गीतलाई युट्युबमा करिब 66 लाख पटकभन्दा बढी पटक हेरिसकिएको छ। यो गीतको भिडियोमा अञ्जली अधिकारीको नृत्य पनि रहेको छ। त्यस्तै शान्तिश्री परियारको अर्को तीज गीत पनि धेरै हेरिने मध्येमा परेको छ, जुन हो थोरै थोरै लाज। यो गीत यो पटक सबैभन्दा बढी हेरिने मध्येको छैटौँ नम्बरमा छ। ऋषि खड्काको सङ्गीत शान्तिश्री परियारले गाएको गीत थोरै थोरै लाज यस वर्ष तीजमा हेरिने धेरै गीत मध्येमा परेको छ। यो गीतलाई युट्युबमा करिब 52 लाखभन्दा बढी पटक हेरिसकिएको छ। यसका अलावा 3 साता अघि आएको शान्तिश्रीकै आवाजमा समावेश अर्को गीत लौनी भैयालाई 26 लाख पटक हेरिएको छ भने बालेन शाहको तीज गीतलाई 33 लाख पटक हेरिसकिएको छ। प्रीति आलेको स्वरमा रहेको तीज गीत दुनियाँलाई 31 लाखभन्दा बढी पटक हेरिसकिएको छ। आजको सामग्रीमा हामीले चर्चा गरेका तीजका गीतहरू तपाईँले हेर्नुभएको छ भने तपाईँलाई सबैभन्दा बढी कुन तीजको गीत मन पर्यो कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। अनि भूगोल टिभीको च्यानलसँग पनि जोडिन नछुटाउनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।